बोनुलाई खै के ल्याइदियो गिफ्ट भन त?
आलु।
हामी चाहिँ अघि बहिनीको घरमा आएर टक्क लाएर चाहिँ तिनक्क भएर बसिरहेको छौँ होइन। यो अघि नै आइपुगेको, टिकाको सरदम पनि भइरहेछ, टिका लाउने कार्यक्रम हुन आँट लागिरहेछ। टिका लाउने मान्छे चाहिँ यस्ता फटा छन् कि हाम्रा भान्जा यहाँ छ नि, एकछिन चुप लाएर बस्दैन नि फटा। ए चिप्लो मान्छे, ए चिप्लो घर। Hello hello, welcome back, welcome back, welcome back, welcome back again. आजको भिडियो चाहिँ नाइटबाट सुरु हुँदैछ, किनकि म चाहिँ टक्क लाएर खानापिन गरेर खानासाना खाएर टक्क डुल्न जाँदैछु होइन। तिहारको भाइब के छ कसो छ, गाउँमा चहलपहल कस्तो छ भनेर जाँदैछु। टक्क लाएर चाहिँ अब यहाँबाट निस्किन लागेको, मेरो बाइक रेडी हुँदैछ, अब ट्याक्क चढ्ने हो। ए ल, let's go guys, let's go.
The next day.
आऊ हजुर आऊ।
बाबा, म त एउटा कपकेक खानु। यहाँ चाहिँ एउटा बच्चा छ, ए बच्चा
भयो नि अब चित्त बुझ्यो। अब एकैचोटि आन्टीकोमा घर गर ल। भान्जा ल कि नै। फाइनली हामी चाहिँ अहिले उर्लाबारीमा आइपुगेको छौँ र हाम्रो यात्रा चाहिँ खोर्सानीदेखि केराबारीसम्मको हुनेछ भने आज तिहार विशेष सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु यहीँबाट। आज तिहारको भाइटिकाको दिन, सबैजना स्वस्थ रहनु, खुसी रहनु, राम्ररी मनाउनु होला भन्दै हामी चाहिँ अब यहाँबाट लम्बिन्छौँ।
रोटे मिठो।
फाइनल्ली अहिले चाहिँ हामी टक्क खोर्सानी कटेर पनि केराबारी भन्ने ठाउँतिर जाँदैछौँ। यता बागझोडा खोर्सानी चोकबाट यता बागझोडा आउँदै केराबारी भन्ने ठाउँतिर जाँदैछौँ। जाने चाहिँ बहिनीको घरमा। भान्जा छन् यहाँ, एक खाएको खाइ गरेछन् अघिदेखि, केही किन्दिनँ भने रुन्छन्, आँखाभरि आँसु बनाएर हाँस्छन्, कति हाँस्छन्, दिक्क लागिरहेछन् यहाँ मामा कि मामा भनेर। यस्ता छन् भान्जा चाहिँ होइन। ल हामी त्यही हो जाँदैछौँ। अब यहाँबाट धेरै टाइम लाग्दैन, 15-20 मिनट लाग्छ। हामी लगभग पुग्न पुग्न आँट्यौँ अनि वहाँ पुगेपछि चाहिँ के कस्तो हुन्छ विस्तृत रूपमा सबै भिडियोहरू आउनेछ। अहिले चाहिँ टक्क जङ्गलमा एकछिन रेस्ट गरेको।
कुसुमको घर।
किन गएको त ल भन त,
खोइ
थाहा नै छैन तिमीलाई किन गएको भनेर?
खाना
टिका लाउन।
ए कसको हातबाट?
टिका लाउन। सुषमाको।
यता हेरेर भन नि त, कसको हातबाट? ओइ भान्जो, कसको हातबाट?
सुवेशना।
सुषमाको।
सुवेशनाको हातबाट लगाउँछौ हो?
अँ अँ
ए अनि के दिन्छौ खोइ, के लिएर आयो गिफ्ट सुवेशनालाई, बोनुलाई खोइ के ल्याइदियो गिफ्ट भन त?
आलु।
यस्तो फटा मान्छे। लु जाउँ ल, लु बाइक कुदाऊ अब, बाइक चलाउनु म त कसले त
कुदाउनु म कुदाउँछु नि त।
होइन त। ल यहाँबाट ड्राइभर चेन्ज भइसकेको छ, अब उसले कुदाउँछ, मैले अब म कुदाउँदिनँ, यहाँबाट म चलाउँदिनँ। तर ट्राफिक हुन्छ नि अगाडि त यस्तो जङ्गलमा, थाहा छ? अस्ति नै म उताबाट आउँदाखेरि राजारानीबाट शङ्खसभाबाट घुमेर आउँदाखेरि थियो क्या,
यस्तो बस्ने ठाउँमा त छैन यो मुढो।
यहाँ त धुलोले गर्दा बस्दैन नि त हाइवेमा त।
तर देख्यो भने रोकिहाल्छ अगाडि।
लु बस, घिचुवा भान्जा।
तर भाजालाई पनि पकाउनु पर्छ नि।
चिप्लो हौ तिमी? ए चिप्लो मान्छे, ए चिप्लो घर, ए चिप्लो चिप्लो। देउसी खेल्न किन नआएको भान्जा यसपालि? तिमी देउसी खेल्न गएनौ त यार, किन नआएको त?
गएर।
पैसा कमाएको थियौ त, 65 रुपियाँ मैले दिएको हो कि होइन? हो कि होइन? अनि ढाँट्छौ? खाऊ खाऊ, आज तिमीलाई यतै छोडिदिएर सुरेश नाकामै छोडिदिएर आउने हामी मात्रै आउने, दुईजना मामाहरू मात्रै आउने, तिमीलाई छोडिदिने भान्छु, हुन्छ? हुन्छ भनेर यहीँ बस्ने अनि स्कुल नजाने? ल ल ल ल ल।
नजाने।
हामी चाहिँ अघि बहिनीको घरमा आएर टक्क लाएर चाहिँ तिन्का भएर बसिरहेको छौँ होइन,
मिस्त्री।
रेस्ट गरेर बस्यो अरे। अघि नै आइपुगेको आउन चाहिँ।
मिस्त्री।
यहाँ टिकाको सरदम पनि भइरहेछ, टिका लाउने कार्यक्रम हुन लागिरहेछ। टिका लाउने मान्छे चाहिँ यस्ता फटा छन् कि हाम्रा भान्जा यहाँ छन् यी, एकछिन चुप लगाएर बस्दैन नि फटा हुन्छ नि। एउटा टिका छ यता, माला त डेन्जर बनाएको रहेछ।
यो के हो?
फेरि हाम्रो भान्जालाई मनै पर्दैन क्या यस्तो खानेकुरा चाहिँ।
सप्तरङ्गी टिका हो क्या यो।
यो भान्जा यो पनि मन पर्दैन तिमीलाई, यो पनि मन पर्दैन, यता यी फ्रुटी यो त झन् तिमीलाई मनै पर्दैन, यो
यहाँ त मिस्त्री मनपर्छ, मनपर्छ त, टुटी मनपर्छ। यो मिस्त्री चाहिँ मनपर्छ।
त तिमीलाई मन पर्दै पर्दैन।
दिनु है। यो मिस्त्री देख्दै हुन्छ नि मिस्त्री।
अहिले टुसन लगाएर एकछिनपछि टुसन हुन्छ।
त्यही हो, टिका लाउने कार्यक्रम हुन लागिरहेछ। टिका लगाइदिने यता भान्जी चाहिँ यहाँ छिन्, बहिनी उसको
अब दादालाई लुगा टिका लगाइदिन्छन्।
मिस्त्री।
उहाँले लगाइदिनुहुन्छ टिका, मेरो प्यारो भान्जीले।
मिस्त्री।
यत्रो मान्छेले टिका लगाइदिने यत्रोलाई, यी फटालाई। त्यही हो है, हामी चाहिँ अब यहाँबाट लगभग टिकाको कार्यक्रम सकेर अनि हामी यहाँबाट फर्किन्छौँ, छिटै फर्किन्छौँ।
बहिनी त ठुली भइसक्यो। अहिले म त घर छानी पो चटाइदिन्छु, घर छानी पो चटाइदिन्छु त।
खाना पनि खाएको छैन, भोक लागिरहेछ। टाढा छ फेरि, उर्लाबारीबाट आएको है, लगभग 1-1.5 घन्टै लाग्यो हामीलाई यहाँसम्म आइपुग्नलाई।
अरू गर्न थालो खोल्न।
त्यही हो ल, टिकाको कार्यक्रम हुँदैछ अब लगभग।
ए उठा, ठाडो पार, ठाडो पार मुन्टो।
एकछिन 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 एकछिन, म मिलाइदिन्छु नि त, यसरी मिलाइदिन्छु नि त।
एकछिन लगाउन मिलाइदे त, मिलाइदे त।
ल